विभिन्न सांस्कृतिक कार्यक्रमसहित नवलपरासीमा जारी रहेको मेलामा पूर्व मन्त्री महेश आचार्यले धरहराको प्रतिमूर्तिको शिलान्यास गर्नुभएको छ।
कुरा सकेन अड्कन, माया सकेन अड्कन, थियो मन बलियो। अन्त माया लगाएको छोरा, यस्तो हल्ला सुन्दा त मेरो मुटु नै हल्लियो, माया मुटु नै हल्लियो। अन्त माया लगाएको छोरा, यस्तो हल्ला सुन्दा त मेरो मुटु नै हल्लियो, माया मुटु नै हल्लियो, मुटु नै हल्लियो, माया मुटु नै हल्लियो।
वैदिक धर्म सनातन समाजले आयोजना गरेको सांस्कृतिक मेलामा धरहराको प्रतिमूर्तिको शिलान्यासपछि नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका महेश आचार्यले भूकम्पले देश तहस नहस भएको भन्दै सत्तापक्ष र प्रतिपक्ष नभनी पुनर्निर्माणमा लाग्नुपर्ने बताउनुभयो।
खर्च गर्न सक्ने सरकारी संयन्त्रको क्षमतामा नाटकीय ह्रास भइराखेको अवस्था छ। यो अवस्थाको अन्त्य गर्नुपर्ने परिस्थिति छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, सरकारका मन्त्री साथीहरूलाई म आग्रह गर्न चाहन्छु, युद्ध स्तरमा पुनर्निर्माणको काम हामीले गर्नुपर्छ। हामीले उतिखेर के भनेका थियौँ भने वैशाख 12 को भुइँचालो पछाडि जब हामीले आकलन गर्यौं कि क्षति कति भएको छ भन्ने कुराको आकलन गर्दै जाँदा अघि मैले भनेको जस्तो झन्डै 10 लाख घरहरू आंशिक रूपमा पूर्ण रूपमा घरहरू, स्कुलहरू, अस्पतालहरू चाहिँ भत्किएको अवस्था चाहिँ थियो।
20 फिट अग्लो धरहराको प्रतिमूर्ति निर्माण गरी जनज्योति उच्च माविलाई हस्तान्तरण गर्ने गरी निर्माण थालिएको हो। भूकम्पबाट भएको क्षति र मृत आत्माको शान्तिको कामनाका साथै हिन्दू धर्मको कला संस्कृतिको जगेर्नाका लागि मेला आयोजना गरिएको आयोजकले जनाएको छ।
हामीले यस जनज्योति उच्च माध्यमिक विद्यालयलाई हामीले यस माध्यमिकलाई हामीले चाहिँ नि स्वर्ण जयन्तीको उपलक्ष्यमा चाहिँ ढालेर यसलाई धरहरा र संस्कृति धरहरा दिने बनाइदिने र संस्कृति जोगाउन हामीले यो चाहिँ नि सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो। र यो 2072 साल वैशाख 12 गते गएको महाभूकम्पकारी को यो यस्तो विनाशकारी गएको भूकम्पको कारणले हामीले यसलाई एकदमै दुःखपूर्ण को रूपमा सम्झिएको हुनाले हामीले यसलाई यस्तो घटनाहरू यस्तो नहोस् भन्ने हिसाबले हामीले यो चाहिँ नि कार्यक्रमहरू आँटेको हो र यसलाई चाहिँ यो सम्झनाको उसमा चाहिँ नि हामीले सांस्कृतिक कार्यक्रम राखिएको हो यसलाई।
कला सङ्गीत मार्फत धार्मिक प्रचार प्रसार र धार्मिक सचेतना जगाउने उद्देश्यले गरिएको मेलाको सातौं दिन सगरमाथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत गरिएको थियो। सातौं दिन मेलामा गायक प्रजापति पराजुली, हास्य कलाकार जितु नेपाल, दीपकराज गिरी, दिपाश्री निरौला लगायतका कलाकारको प्रस्तुति रहेको थियो। आइतबार शिलान्यास गरिएको धरहरा एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। बुधबारसम्म चल्ने मेलामा 150वटा स्टल रहेका छन्। मेलाको आइतबार मात्रै 10,000 बढी दर्शकले अवलोकन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।